यहाँ ढुङ्गा मुढा भइरहेको छ दर्शक, तपाईँहरू देख्न सक्नुहुन्छ ढुङ्गा मुढा प्रहरी र युवा सङ्घको तपाईँहरू देख्न सक्नुहुन्छ ढुङ्गा मुढा तपाईँहरू देख्न सक्नुहुन्छ। देख्नुहोस्।
मेरो खुट्टामा घाउ छ।
दर्शक, तपाईँहरू जो जहाँबाट हेर्नुहुन्छ कृपया सेयर गरिदिनु होला यो भिडियोलाई। तपाईँ 1000 जना हेर्दै हुनुहुन्छ हामीलाई बानेश्वरमा यतिखेर युवा सङ्घ र प्रहरी बिच दोहोरो झडप भइरहेको छ। यतिखेर 1100 जना हेर्दै हुनुहुन्छ हामीलाई, कृपया दोहोरो झडप ढुङ्गा मुढा भइरहेको छ। यतिखेर तपाईँ 1100 जना हेर्दै हुनुहुन्छ हामीलाई, तपाईँहरू यो भिडियो एकदम सेयर गरेर व्यापक गरिदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई। कृपया तपाईँ जो जहाँबाट हेर्दै हुनुहुन्छ 1100 हेर्दै हुनुहुन्छ हामीलाई, कृपया यो भिडियोलाई सेयर गरिदिनु होला। दाइ अगाडि
मापसे सरकार मुर्दाबाद। सबैजना आऊ साथी, म नारा लाउँछु, नारा लाउनु।
यतिखेर हामीलाई 1300 जनाले हेर्दै हुनुहुन्छ, कृपया यो भिडियोलाई सेयर गरिदिनु होला। युवा सङ्घ नेपाल र प्रहरी बिच दोहोरो झडप भइरहेको छ यतिखेर बानेश्वरमा छु, तपाईँहरू हामीलाई देख्न सक्नुहुन्छ। यतिखेर बानेश्वरमा प्रहरी र युवा सङ्घमा दोहोरो झडप। यतिखेर हामीलाई 1400ले हेर्दै हुनुहुन्छ। कृपया जो जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सेयर गरिदिनु होला। एमसिसी विरुद्ध युवा सङ्घ सडकमा उभिँदा प्रहरी बिच दोहोरो झडप भएको छ यतिखेर।
आउनु साथीहरू, सबैजना आउनुहोस्। ल जाउँ, हिँड्नु, जाऊ जाऊ जाऊ, ल जाऊ, आउनुहोस्।
कृपया हामीलाई 1500ले हेर्दै हुनुहुन्छ यतिखेर यो भिडियोलाई एकदम सेयर गरेर व्यापक गरिदिनु होला। बानेश्वरमा युवा सङ्घ नेपाल र नेपाल प्रहरी बिच दोहोरो झडप भएको छ।
यताबाट जाने हो क्या?
प्लिज तपाईँहरूको एक सेयरले यो भिडियो धेरै दर्शकहरूमाझ पुग्नेछ हामीलाई आशा छ। यो भिडियोलाई एकदम सेयर गरिदिनु होला। युवा सङ्घ नेपाल र नेपाल प्रहरी बिच बानेश्वरमा दोहोरो झडप। कृपया यो भिडियोलाई सेयर गरिदिनु होला। यतिखेर हामीलाई 1500 जनाले हेर्दै हुनुहुन्छ। कृपया जो जहाँबाट हेर्दै हुनुहुन्छ यतिखेर यो भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई। हामीलाई 1500 जनाले हेर्दै हुनुहुन्छ यतिखेर। हामी यतिखेर बानेश्वरमा छौँ। युवा सङ्घ नेपाल र नेपाल प्रहरी बिच दोहोरो झडप तपाईँहरू देख्न सक्नुहुन्छ। सडक नै जाम भएको छ पुरा, तपाईँ देख्न सक्नुहुन्छ। बानेश्वरको व्यस्त सहरमा पुरै सडक नै जाम छ। कृपया तपाईँहरू यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँ जो जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई 1500 जनाले हेर्दै हुनुहुन्छ, तपाईँहरू यो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई। यतिखेर बानेश्वरमा नेपाल प्रहरी र युवा सङ्घ नेपालको दोहोरो झडप भएको तपाईँहरू देख्न सक्नुहुन्छ।
शान्तिपूर्ण गरौँ, शान्तिपूर्ण। अब
हेमराज दाईको लाइभमा हालिरहेको छु, पेजमा हेर्नु त, पेजमा। प्रहरीमा खतरा ढुङ्गा हान्छ त।
तपाईँहरू देख्न सक्नुहुन्छ बानेश्वरको व्यस्त सहर, काठमाडौँको व्यस्त सहर यतिखेर सबै जाम गरेको छ। एकातिर नेपाल प्रहरी छ भने अर्कोतिर युवा सङ्घ नेपाल छ सडकमा। तपाईँहरू देख्नुहुन्छ सक्नुहुन्छ। हामीलाई बानेश्वरबाट हामी तपाईँहरूमाझ प्रत्यक्ष लाइभमा जोडिरहेको छौँ। कृपया यो भिडियोलाई सेयर गरिदिनु होला। एमसिसीको विरुद्धमा उत्रेको युवा सङ्घ नेपाल र प्रहरी बिच दोहोरो झडप भएको थियो। तपाईँहरू देख्नुहुन्छ नेपाल प्रहरीको गाडी आइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँ देख्नुहुन्छ बानेश्वरमा हामी यतिखेर पुरै सडक जाम छ। एकातिर युवा सङ्घ नेपाल छ भने अर्कोतिर नेपाल प्रहरी छ। तपाईँहरू देख्न सक्नुहुन्छ पुरै बाटो जाम छ। तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल प्रहरी र युवा सङ्घ यतिखेर सडकमा।
कृपया यतिखेर बानेश्वरबाट आएको र्याली बबर महल पुगिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। सिंहदरबार जाने, सिडिओ कार्यालय जाने भन्ने कुरा छ। तपाईँ हेर्दै गर्नुहोला, जो जहाँबाट हेर्नुहुन्छ त्यो सेयर पनि गर्नुहोला भन्न चाहन्छु। एकैछिन अगाडि नेपाल प्रहरी र युवा सङ्घको झडप, दोहोरो झडप भएको थियो, ढुङ्गा हानाहान।
हेलो साथीहरू, हेलो हेलो हेलो, शान्तपूर्वक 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 जाऊ, शान्तपूर्वक।
कृपया यतिखेर हामीलाई 1200 जना हेर्दै हुनुहुन्छ। तपाईँहरूको मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। तपाईँ यतिखेर हामी बानेश्वरबाट बबर महल हुँदै माइतीघर पुगेको छ र्याली। बानेश्वरमा दोहोरो झडप भएको थियो नेपाल प्रहरी र युवा सङ्घ नेपालको।
नेट नै छैन यार, डिलिट गरिसक्यो मैले।
सर्च गरेर हेर्नु नाम भने यहाँ यस्तो झगडा हानाहान मारामार कुटाकुट।
तपाईँहरू देख्न सक्नुहुन्छ फेरि बानेश्वरबाट बबर मल हुँदै सिडिओ कार्यालय जाने भन्ने कुरा छ। युवा सङ्घ नेपालको टिम सिडिओ कार्यालय घेरा गर्न जाँदैछ। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ बानेश्वरको सडक सबै छ, अब जाम गरेको छ। यतिखेर नेपाल प्रहरी र युवा सङ्घ नेपालको दोहोरो भिडन्त पछि अहिले सिडिओ कार्यालय आउँदैछ। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस्, कृपया तपाईँहरूको मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई। युवा सङ्घ नेपाल र नेपाल प्रहरीको दोहोरो झडप तपाईँहरू देख्न सक्नुहुन्छ। कृपया प्लिज तपाईँहरू जो जहाँबाट हेर्नुहुन्छ, 1000जना हेर्नुहुन्छ, हामीलाई यो भिडियोलाई सेयर गरिदिनु होला। त्यतिखेर हामी बबर महलको अगाडिबाट फर्केर फेरि सिडिओ कार्यालय जाने भनेर घुमिसकेको छ र्याली।
आदरणीय कमरेडहरू सबै यता आउनु होला। अमित कमरेड, ब्यानर लिएर आउनुहोस्। आदरणीय साथीहरू, नारा हामी शान्तिपूर्ण ढङ्गले लगाउनेछौँ। हाम्रो कार्यक्रम अब यही समापन हुनेछ। एकछिन हाम्रा नेता कमरेडहरू, सम्पूर्ण साथीहरू हाम्रो आउन दिउँ। हामी हाम्रो कार्यक्रमलाई अघि अध्यक्षज्यूले भने अनुसारै हामीले सिंहदरबारलाई अगाडि राखेर चोरौला ठडाएर हामीले भनिरहेका छौँ, शेरबहादुर, यदि तिमी जनताको पक्षमा जनतालाई न्याय दिन सक्दैनौ, जयसिंह धामीलाई न्याय दिन सक्दैनौ, तिमी यसै गरी हराउनेछौ। तिमी झुलाभित्र सुतेर रक्सीको उन्मादमा हाम्रा नेपाली जनताका छोराछोरी युवामाथि लाठी बर्साउनेछौ। हामी यो कुरा हामी स्वीकार्य छैन नेपाली युवालाई, नेपाली युवा आन्दोलनलाई। सबै साथीहरू हामी धैर्यतापूर्वक हाम्रा सहयोद्धा साथीहरूलाई कुर्नेछौँ। आज पनि प्रहरी दमनबाट हाम्रा साथीहरू घाइते भएका छन्। हाम्रो शान्तिपूर्ण आन्दोलनमा कसरी आज म सम्पूर्ण साथीहरूले कृपया टर्च बालिदिनु होला। अब हामी सानो हाम्रो कोर्ट सभा गरेर हाम्रो कार्यक्रम समापन हुनेछ। त्यसका लागि बागमती प्रदेशका सह इन्चार्जलाई कार्यक्रम सञ्चालन गर्न म अनुरोध गर्दछु।
सबै साथीहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। लाल सलाम। सबै साथीहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हत्यारा सभामुख मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सभामुख मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सेरे चोर देश चोर, देश चोर, देश चोर। सेरे चोर देश चोर, देश चोर, देश चोर।
सबै साथीहरूले आफ्नो मोबाइलको फ्ल्यास पनि बाल्नु होला। यसचोटि सबै साथीहरूले मोबाइलको फ्ल्यास बाल्नु होला।
आदरणीय साथीहरू, हामी यति बेला आन्दोलनमा छौँ। यो आन्दोलनको हाम्रो सुरुवात मात्रै हो। सबै कुरालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, आज हामीले नेपाल सरकार कहाँ छन्? यति बेला देशमा ठुलो सङ्कट भइरहेको छ। जयसिंह धामी जस्ता हाम्रा नेपाली नागरिक भारतीय सेनाले मारिरहेका छन्। यति बेला हाम्रा नेपाल सरकार कहाँ छन् भनेर हामीले राष्ट्रिय युवा सङ्घले खोजी गरिरहेका छौँ। सरकार कहाँ छ? यति बेला कोभिडले धेरै मान्छेहरू मरिरहेका छन्। खोप कहाँ छ? सरकार कहाँ छ? यति बेला सरकार कहाँ छ भन्दा यो देशमा फेरि पनि अफगानिस्तान जस्तो बनाउनको निम्ति एमसीसी पास गर्ने अमेरिकन सेना यो देशमा ल्याउनको निम्ति आतुर भएर सरकार हिँडिरहेको छ। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यति बेला यो पुस्ता हामी राष्ट्र र राष्ट्रियताको निम्ति लड्ने बेला भएको छ, जाग्ने बेला भएको छ। सबै साथीहरू आह्वान गर्न चाहन्छु, हामी यति बेला यो देशको निम्ति मर्न पनि तयार हुनुपर्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, हाम्रा केही साथीहरू घाइते भएका छन्। म प्रहरी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तिमी पनि नेपाली जनताका छोराछोरी हौ। तिमी आज नेपालीका छोराछोरीलाई लट्ठी बर्साएका छन्, तिमी भोलि अमेरिकी सेनासँग लड्न सक्छौ? तिमी भोलि अमेरिकाको सेनासँग लड्न सक्छौ भने त्यो आतुर हुनुहोस्, नत्र भने नेपाली छोराछोरीका हामी दाजुभाइलाई कुटपिट गरेर घाइते बनाएर यो प्रहरी अधिकृत जुन छ डिएसपी जसको नेतृत्वमा यहाँ आज हाम्रा साथीहरूलाई दमन भएका छन्, हामीले हिसाब किताब राखेका छौँ। तिमीलाई हामीले कसरी यो ठाउँमा ल्याएका हौँ, तिमीलाई भोलिका दिनमा तिम्रो भविष्य के हो भन्ने पनि हामीलाई राम्रोसँग थाहा छ। त्यसैले सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो आन्दोलन हाम्रो सुरुवात हो, अन्त्य होइन। योभन्दा सशक्त आन्दोलन गर्ने बाचा गर्दै म यो कार्यक्रम यही समापन गरेको घोषणा गर्छु। धन्यवाद। अन्तिममा साथीहरू धेरै थाक्नुभयो, अब गीत लगाएर नाची गुजी सबै प्रहरी साथीहरूलाई हात मिलाएर अँगालो मालेर बिदा गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। गीत लाउनु साथीहरू,
अलिकति साइड साइड कि एकछिन है, एकछिन हो,
कहाँ हो? म यहीँ हो, यो सक्यो अब।
Bluetooth mode.